Okay guys, welcome to the moving day. हामीसित छ जोय। आज चाहिँ जोयलाई दौर काम गराउने हो। Truck is ready again. Same thing you know है, कसरी हुन्छ म यो ट्रक चाहिँ हायर गर्न सस्तो पर्छ यदि तपाईँसित क्लोज फ्रेन्डहरू यताउति नजिकै हुनुहुन्छ अनि if they are free, then pretty much you can do 150, 150, 200मा त आफैले मुभ गर्न सक्नुहुन्छ है। That's a good thing if you can drive and those things. त्यसले चाहिँ त्यो गाडी लिएर आउँछ, म चाहिँ यो रेन्टलमा लिँदाखेरि डिजल फुल हुन्छ अनि डिजल भरिदिने अनि एकचोटि भित्र इन्सपेक्ट गर्ने होइन मजाले। ल जा अगाडि, म फलो गर्छु। आहा, पिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। आजसम्म कति सर्यो सर्यो है। आरामले है, आरामले। त्यो पनि युज त अहिलेसम्म भएन।
अब घर गएपछि बल्ल हुन्छ कि।
We do so many pack unpack videos अनि यही बेलामा चाहिँ हाम्रो सबैले धेरै झगडा चाहिँ यही टाइममा हुन्छ। फाइनली अब हामी सेटल भयौँ, that's a good thing. अनि तर मलाई चाहिँ के लाग्छ नि, if you move, you learn different things, different ठाउँ हुन्छ नि, इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ कि लाइफ। फेरि नयाँ ठाउँमा एडजस्ट हुँदा हुँदा केही नयाँ चिज देख्न पाइन्छ, सिक्न पाइन्छ। अनि त्यो चिन्दा चिन्दै त्यो थाहा भइसकेपछि if you move next place, एकै ठाउँमा चाहिँ नि सेटल्ड भएर बस्न चाहिँ खै अझसम्म अहिलेसम्म चाहिँ मलाई मन छैन होइन। I want to explore different places अनि लाइफ फेसेस पनि हो। I think it's a good time for us to settle and we are thinking of kids. That's why it's the right choice for us now. 4-5 years चाहिँ अब मेबी हामी मुभ हुन्नौँ and then after let's see.
यो वर्षको सराई फेरि अर्को वर्ष कहाँ सरायो थाहा छैन।
Oh, whoa, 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 guys, what's happening here? Welcome to our moving vlog, moving day. Maya, हाम्रो प्याकिङ कस्तो चल्दैछ?
लास्ट।
लास्ट के? लास्ट के भन? अन्त त उड्न लागिसक्यो, हेर्नु त फ्लाइटमा।
गाडी दुख्यो क्या।
यो फाल्ने कपडा हो कि के हो, लाने कपडा? हँ?
नट गरेको लैजाने हो।
फाल्ने कुन हो त? कुनै छैन।
यो अनट गरेको।
ए, ओके। या, ए अन्तलाई त्यही हो ल, बर्थडे गिफ्ट।
एउटा मात्रै छ फेरि।
अझ एउटा छ त्यो, हो त्यही लिएर जा बर्थडे गिफ्ट तँलाई। Jelly ready to move our new house.
फाल्ने कपडा।
अब चाहिँ केही खान्छौँ, टोली पनि आउँदैछ, भारी बोक्ने टोली, भारी बोक्ने टोली चाहिँ आउँदैछ। I mean भारी भन्नाले गरुङको सामान उचाल्ने टोली। अरू यिनीहरू लाइट वर्क त यिनीहरूले गरिहाल्छन् यिनीहरू।
हामीले भ्याइसक्यौँ अलमोस्ट।
अलमोस्ट आइसक्यो, यति फास्ट छन् के बहिनीहरू।
वेस्ट। हाम्रो यो कोअर्डिनेसन राम्रो छ के, गुन गुन डुन डुन गरेर।
ओके, डुन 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 डुन। माया।
अहिलेसम्मको यति स्पिड अप अझैसम्म भएको थिएन अनुभव।
हो र?
वेस्ट।
ल हेर्नुहोस् सामानहरू, यो त बिहानै गरिसकेछ मायाले। अहिले त हामी धेरै फास्ट भएछौँ कि, fast and efficient. You can see everything is packed. पछाडिको कोठाहरूमा बेडहरू छ यार, सेट। यो रुम त खासै केही छैन, it was all empty. त्यहाँ त्यति। यहाँ चाहिँ एउटा बेड छ यार, यो चाहिँ अलि हेभी छ बाई the way, यो बेड फ्रेम। यहाँ पनि मैले मोनिटरहरू हिजै फालिसकेँ होइन, जाम हालिन्छ। ल ओहो, ल म्यान अफ the match त यहाँ आउनुभयो, सरप्राइज। टोलीहरू लास्टमा सबले सिक हानेछन्, यस्तो छन् के। अँ, आशाले नि सिक, ए यिनीहरू दुईजना मिलेर सिक हाने जस्तो छन्। मलाई त थाहा छैन, अघि भर्खर थाहा भएको आशा पनि घरै छ भनेर।
8 महिनामा एकचोटि भेट हुन्छ, मैले फेरि हप्तैभरि
दिनदिनै भेट हुन्छ, यस्तै हुन्छ हेर्नु है।
Bye bye.
बाबुजीहरू फेरि उता।
तिमीले गले मिलाऊ गले। ल हेर्नु खुसियाली यिनीहरू। अन्त त प्रो भएछ क्या हो फिटिङ र अनफिटिङमा।
म त कति धेरै रिटर्न गर्छु नि त, त्यही भएर के जोड्ने, रिटर्न गर्ने, फेरि अनबक्सिङ त्यस्तो।
खैले त यता।
ल लुज गराइदिएको त।
Girls done. ल हेर्नु कोडा। ल र।
ओए, खतरा रहेछ त।
ओए, अलिक टाढो जान्छ।
ए सिस्टम।
पुरै जानु त, पुरै पुरै।
Okay, let's go.
बिछाउने हो त्यो के अरे क्याम्पिङवाला तिरपाल।
पर्दैन।
सोफा सोफा।
त्यसको लागि गरौँ क्या।
अनि एकैचोटि बिछाइदिएपछि त भइहाल्यो नि।
के हाल्ने सोफा?
अँ।
छोप्नु नै नरहेछ कि यस्तो कतैतिर।
अनि तल भुइँमा नि यस्तै हो कि यस्तो अप्ठ्यारो थियो भने
यस्तो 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 जति हल्का भयो भने सकिन्न नि। हटाइ हात हटाइ तैँले।
ल है भाइ,
भयो भयो, धक्का लाऊ, धक्का लाऊ।
ढाड जान्छ त।
उता ढल्का नि त। ल भाइ, के छ अपडेट हाम्रो? सक्यो?
केही छैन, मैले अघिल्लो जुनीमा तिमीहरूको ऋण खारेछु। त्यही भएर चारचोटि घर सार्यो खालि तिमीहरूको अझै त्यस्तै हो।
3-4 हजार।
ज्वाइँ साहब, तँलाई कस्तो लाग्यो त? पहिलो पटक पर्नुभयो हजुर त।
कस्तो लाग्ने, अब चाहिँ लास्टमा रिसिप्ट दिउँला कति रसिद कति लिने?
ए ल।
3-4 हजार त होला।
डिस्काउन्ट हान्दैन, 3000 दिउँला नि।
हाल्दै धर्छ।
नयाँ बहिनी पनि आएछ। हरेक साल नयाँ बहिनी उ गर्छन् क्या।
एड भइरहेको छन् कि एउटा न एउटा एड भइरहेको।
के सकियो अब अरू कुर्ती तिम्रो ल लगाम। रहेछ।
ठ्याक्कै खले जस्तो क्या, ए दुइटा खलेहरू।
माइली आमासँग, सानो मामीसँग, बाबासँग बसेर।
ल हामी लाग्यौँ दिदी बहिनी रिमुभल छ हाम्रो। दिदी बहिनी रिमुभल्समा कसैलाई केही सामान ओसार पसार मेलबर्न वरिपरि चाहिएछ भने खबर गर्नुहोस्।
कसी हालेर भए पनि आउँछ म।
पुरानो घरदेखि नयाँ घरमा सामान। दिदी बहिनी रिमुभल्स, दिदी बहिनी रिमुभल्स।
ल के छ?
एकदम ठिक छ। एक गाडी अब त धेरै खासै छैन, यति मात्रै छ हल्का।
भयो गऱ्यौ।
ए यता उडाउने फेरि।
चिच्चा हो तिमीहरू।
ल के चिच्चा? ए रोक रोक।
मिठो छ त। अस्तिको वाइन भन्दा त।
राइट, मलाई त पुरै खनाइदिनु भाइले।
मिठो छ होइन? केही टेस्ट छैन त। ल
ल ल।
हजुरलाई हान्नै पर्छ ल खाइदिनु। ए तेरिका कति पर्सेन्ट अल्कोहल फ्री हुन्छ होइन?
ल त्यो अलार्म बल्ल चालु भयो क्या। ए, ए, ए। ल।
भाँडा ठाउँ खतरा हुन्छ।
यो चाहिँ राम्रो लाग्यो मलाई। आज मन परेको यो के, यो ग्लास राखेको होइन, ग्लास चाहिँ दामी लाग्यो यो चाहिँ।
ए यहाँ।
आशा दिदी अरे।
सँगसँगै।
अघि लगेको होइन अन्त यो त सबै हामीले लगाएको सोफा त।
यो त ए उता मेरो त हात।
उचालिरहेको दाइ, बर्गरको बन निकाल्नु यार।
ए उठाउन छिटो हात गर्नु। ल जाऊँ जाऊँ, उता जाऊँ, उता बाटो देखाऊ।
अघि त।
नानी।
ए कता हो
रोक एकछिन एकछिन, म अगाडि जान्छु।
ड्रगर ख्याल गर्नु है, ड्रगरले च्याप्नु पर्छ। ल, आफू पालो छ अगाडि। भयो। ल, स्लो स्लो। Go slow slow. बौलाएर किन हात राखेको छ र त्यहाँ फेरि?
हात निकालेर त अरे।
मैले एक्टिङ गर्नु भनेको त साँच्चै भयो।
दिदी अहिले हाम्रो एक लट सक्यो होइन, सेकेन्ड लट।
नेक्स्ट
Second will be the last lot.
अहिले हामी छिटो भ्यायौँ है। लास्ट टाइम हामीलाई त्यो रेजर माथिबाट झार्न चाहिँ के गाह्रो पर्यो होइन। कस्तो लाग्छ तँलाई दाइको घर सर्दाखेरि?
म घुम्न आएको कि काम गर्न आएको भन्ने जस्तो लागिरहेको।
नयाँ साउन्ड सिस्टम।
हाम्रो यो होम थिएटरको।
अब बच्चा।
धुमधडाका।
त्यो प्लान त गाडीमा लानुपर्छ यार।
यता तल जस्तो।
घर खाली भइसक्यो।
यो ग्लास है त्यो उसको।
पानी छ है माथि।
अनि दाइ, यो किन नहालेको त नि यिनीहरू? होइन, यो स्ट्यान्डहरू लाने होला नि त।
यसमा हालौँ न लास्टमा। आज फेरि गर्मी बढी यार। Thank you भाइ।
Thank you होइन, म त घन्टाको पैसा।
ए ल, आउँदै गर्छ ल।
म तिमीलाई इन्भोइस पठाउँछु अहिले।
हस् ल जुली भाइ।
भाइ जुली जाने।
भ्याइयो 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 ल। हाम्रो दोस्रो लट त्यसपछि सकियो। यिनी यही खालको हुन्छ।
यो पनि सिधै उतै राख्ने होला।
अन्तिम हो।
यो लैजानेहरूले लास्ट।
यसपालि सामान सार्न गाह्रो नभए पनि गर्मीले चाहिँ लास्टै आफत बनायो क्या। आज कति 32 होइन? छिटो हेर। 33, 34 रहेछ। ल, यो लास्ट हो। अब घरमा खासै केही छैन, थोरै स्पिकरहरू छ, क्लिनिङ गर्न छ, बिस्तारै हुन्छ। Okay, time to fill the diesel. Full गरेर दिनु पर्यो बेसिकली। भ्याइसक्यो, 4:25 भयो। It's good timing, 5 बजे क्लोज हुन्थ्यो, आजै ड्रप गरिदिएपछि आशा सजिलो भयो। हुन चाहिँ 24 घन्टाको बुकिङ हो। कति गयो? 10 लिटर। अँ, ठिकै छ। अब अझै एकछिन ट्राई गर, भर्यो भने भर्यो, धेरै ए ल, अल गुड। आज चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि वुमन इम्पावरमेन्ट वाला त्यो फिल भयो क्या। आज त सब बहिनीहरूले गरे यार, ज्याम कि ज्याम, टु क्विक। सबै बहिनीहरूको काम देखेर एकदम छक परे, ज्याम कि ज्याम होइन, खुसी लाग्यो। Grateful, grateful to you guys, thank you. अनि हामी अब हाम्रो ड्रप अफमा नि आइपुग्यौँ। Cheers to girls. कस्तो लाग्यो त तँलाई?
रमाइलो।
हँ?
रमाइलो।
रमाइलो लाग्यो? अब त जे होस्, केटीहरूले दह्रो काम गरे, ज्याम कि ज्याम, फास्ट भयो के झन् है।
धेरै भयो नि त।
अनि धेरै पनि भयो। अब त्यसरी इन्सपेक्ट गर्छ अब होइन, ट्रकमा केही भएछ भएको छैन चेक गर्छ, स्टार्ट गरेर हेर्छ। अब त केही छैन, घर गएर खाने, बिस्तारै मिलाउने, ग्यासको लागि फोन गर्नु। That's it.
त सफा कहिले गर्छस् त? अझै यो विकेन्ड त छ नि होइन?
सफा चाहिँ जनवरी 12 सम्म लिस्ट छ। सो जनवरी 11 स्याटरडे या सन्डे गएर गर्नु पर्ला, किनभने घाँस लास्ट धेरै छ। बाई the way हाम्रो भेजिसहरू पनि त्यही छ, अलिअलि टमाटर पाकेर खानु पनि पऱ्यो होइन। बिन्स त हिजो खाइयो, तर मजा आयो। अब चाहिँ सरिन्न होला। खाजा टाइम। सो रलपल सामानहरू मोस्टली स्पिकर र मोनिटरहरू हो, अरू त लगभग सकिए। यसपालि चाहिँ यिनीहरू सबै हामी हार्डवेसमा फालिदिन्छौँ, काउन्सिलमा भनिसकेको छु, त्यो त्यतिखेर फालिदिइहाल्छौँ। बाई the way सुनसान भइसक्यो ठाउँ। Nothing here. हो। अचेल चाहिँ मेरो अर्को मनपर्ने हबी भनेको यसो फुलहरू घरमा ल्याएर राख्ने कि बासमा, अनि फुलेको हेर्ने। अनि यो चाहिँ यस्तै खुम्चेको हुन्छ, फुलेको हुँदैन। फुलेपछि यस्तो बवाल देखिँदो रहेछ क्या, हुन्छ नि, हाम्रो लाइफ फुलेको जस्तो भएको थियो क्या। अस्ति हामीले घर किन्ने सेटलमेन्ट हुने दिन फुलेको थियो यो, अनि कस्तो राम्रो फिलिङ आएर आउँछ कि यो फुलेको फुल हुन्छ नि, कोपिलाबाट फुलेको फुल देख्दाखेरि। मायाले पनि त्यही चिज भन्दै थियो, कस्तो राम्रो है भन्दै थियो। ओके, अब यो घर पनि साफ गर्न त पेन्डिङै छ, कामहरू थुप्रै छ यसमा नि। अहिले त कस्तो नराम्रो पो लागिरह्यो यार। I don't know. जतिवटा घर सरे पनि अनि जस्तो घर पनि सरे पनि, I think when you live there you create memories होइन, you create memories. अनि अहिले चाहिँ अब आज त्यो ठाउँमा त्यो सामानहरू छैन, त्यो मान्छे छैन, अनि त्यो खाली देख्दाखेरि मन कस्तो खल्लो भयो कि मलाई भर्खरै कस्तो फिल भयो क्या नराम्रो होइन।
त्यो सबै याद जोडेको क्या त्यो ठाउँसित। सो, सबै त्यो अहिले चाहिँ अब छोडेर अगाडि मुभ भयो जस्तो लाग्यो क्या। त्यो फिलिङ्स हल्का याद चिसिक्क भयो कि मनमा। एन्ड घर भनेको जहाँ आफू बसिन्छ त्यही नै हुन्छ कि। त्यसलाई हामीले हाम्रो यादहरूले, हामीले गरेको कर्महरूले त्यसलाई घर बनाउँदो रहेछ कि, त्यसको अस्तित्व तब नै हुँदो रहेछ। अब त्यो ठाउँ अब खाली भएपछि केही छैन कि, हुन्छ नि, त्यो ज्यानै छैन कि त्यो ठाउँमा, त्यो ढुङ्गाको केही अर्थै छैन कि जब हामी त्यसमा छैनौँ भनेपछि। त्यही भएर त्यो ठाउँ गइसक्यो कि, it's just a block. काम त बल्ल सामान झ्याप झ्याप उठाउन र फाल्न त केही गाह्रो हुन्न, मिलाउन चाहिँ सकस हुने भयो जस्तो है।
आज हामीले सब मिलाएर भ्याउँ के नि, भोलि चाहिँ दिनभरि सुत्ने के, त्यस्तो गरौँ के। फेरि भोलि पनि काम गर्छ, आज नि त्यो डबल हुन्छ।
ल माया, पहिला यता हटाउ त नि।
ओए, यहाँ त सामान त कसले हो यो?
अन्त है, अन्तको काम देखि छैन के?
हजुर, त्यहाँ अट्याएको त्यतिकै राखिदिनु लास्टमा।
त प्रो। अनिताको नाममै फास्ट लेखेछ त। पक्का। कुनामा जा। पहिला। ए, सुकेको शरीरमा अन्ताको लुकेको बल रहेछ के?
फुकेको बल। फुकेको बल।
एक्स्ट्रा बल।
अब हामी रुम नम्बर 2, गेस्ट बेडरुम अनिताको तयारी गर्दैछौँ। Master bedroom ready. Okay, let's set it up. के हुँदैछ ब्रो? भ्याइन्छ?
यस्तो स्पिडमा गऱ्यो भने त भ्याइन्छ।
मायालाई फेरि यही बेलामा सन्चो नहुने क्या, होइन? अनिता कस्तो टाइममा आइछ कि है? है माया? कसरी थाहा पाएर आइस के? कस्तो त दाइलाई हेल्प गर्ने पर्छ, दाइ भाउजूलाई सघाउन आउँछु भनेरै आइस होला है?
हो। त्यही हो, छुट्टी लिएर आएको छ।
छुट्टी लिएर उति टाढा हर्बिबेबाट। ल।
अहिलेसम्म हामीले हाम्रो मास्टर बेडरुम अनि अनिताको गेस्ट रुम, त्यो वाला गेस्ट रुम सेटअप गऱ्यौँ, किचन सेटअप गऱ्यौँ, प्यान्ट्री हल्का सेटअप गऱ्यौँ, लिभिङ रुम सेटअप गऱ्यौँ। सो अरू ग्यारेजको सामान चाहिँ हामी भोलि गर्छौँ। हामी चाहिँ आज थाकिसक्यौँ, मेरो घाँटी पनि बसिसक्यो रुघाखोकीले। So after this we just gonna rest. अनिलले चाहिँ भ्याक्युम र मप लाउँदैछ। And then we are done for today. And then tomorrow day 2. अनि we are done with unpacking. Julie! के खाने होला?
खै?
What do you feel like?
Maya, how is the feeling?
अझै पनि त्यो हाम्रो घर जस्तो फिलिङ आएको छैन।
किनभने
अझै बसेको छैन नि त।
त्यस्तो केही लागेन है एट्याचमेन्ट। तर मलाई अघि त्यो घर छोडेर आउँदा कस्तो नराम्रो लाग्थ्यो।
अँ, त्यो घर छोड्दा है? मलाई तेरो कस्तो त्यो अनकम्फर्टेबल फिल भयो यो घरमा।
अहिले हाललाई चाहिँ हामीले सोफा हाम्रो यसरी राखेछौँ। डिस्टेन्स not to bad, ठिकै छ। यो टिभीमा विदाउट साउन्ड सिस्टम ठिकै हुन्छ जस्तो लाग्छ। ओपन पनि छ। Any suggestion you have, then please let us know on comment section. आजको ट्रिब्युट भ्लगको जान्छ to all the ladies, girls, girls. So to all the super girls, thank you so much.
Maya, Anita, Asha, Elisa, Samiksha, super girls है, डेडिकेटेड। रसिस र दिपेन्द्र सुपरम्यानहरू हुन्, तर today it's all about woman empowerment. Last last बवाल गरे। Thank you once again, guys. Thank you so much, guys. Take care. See you soon. One thing I'm really grateful about my friend circle is they are always here to help us. हुन्छ नि, हामी कतिचोटि मुभ भयौँ, कहिले चाहिँ नाइ भन्दैनन्, होइन? अनि इट्स यस्तो सुन्दा चाहिँ अनि कस्तो ब्लेस फिल हुन्छ कि आफ्नो सर्कलमा यस्तो साथीभाइहरू छन्, फ्यामिली छ, जुन चाहिँ अलवेज रेडी टु हेल्प। त्यसको लागि एकदमै म थ्याङ्कफुल छ, म माया दुवैजना। अब यसपालि चाहिँ हामीसित अब लोरी दाई मिस हुनुभयो, बट लोरी दाईको चाहिँ यसपालि एकदमै काम भएर चाहिँ अलि नमिलेर हो, नत्र लोरी दाई is the first person